आजको वचनमा हामी जानेछौँ, ध्यान लगाएर सुन्नुहोला। आजको वचनमा चाहिँ हामी परमेश्वरको नामहरू, सबैले भन्नुहोस् त, परमेश्वरको नामहरू। बाइबलमा विशेष पुरानो करारमा परमेश्वरले आफ्नो धेरै नामहरू बताउनु भएको छ। अनि आज सबै नाउँहरू होइन, तर उहाँको धेरै नाउँहरूबाट विशेष 10वटा नाउँ आज मैले तपाईहरुको बीचमा बताउन जाँदैछु। 10वटा नाउँ, 10वटा नाउँको अर्थ अनि त्यो नाउँले हाम्रो जीवनमा है के अर्थ राख्छ, आज यो विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरले आफैलाई आफ्नो फरक फरक नाउँहरूले है फरक फरक मानिसहरूको बीचमा उहाँले आफूलाई परिचित गराउनु भएको छ, प्रकट गराउनु भएको छ। अनि सुन्नुहोस्, उहाँको फरक फरक नाउँहरूले उहाँको फरक फरक गुण, चरित्र, विशेषता, शक्ति र सामर्थ्यलाई जनाउँदछ। है परमेश्वरको लागि बाइबलमा है फरक फरक नाउँहरू प्रयोग भएको छ। जस्तै नेपाली बाइबलमा चाहिँ प्राय हामी हरेक ठाउँमा परमप्रभु भन्ने शब्द पाउँछौँ, परमेश्वर भन्ने शब्द पाउँछौँ। तर कतिवटा इङ्ग्लिस बाइबलमा अनि जुन ओरिजिनल भाषामा बाइबल लेखिएको थियो है, हिब्रू भाषामा है, परमेश्वरको त्यो नाउँलाई जस्तै नेपालीमा परमप्रभु भनेर लेखिएको नाउँलाई पनि है विशेष कतिवटा केजीबी भर्जनमा अनि अरू त्यहाँनिर परमेश्वरको फरक फरक नाउँहरूलाई त्यसरी प्रयोग गरिएको छ। जस्तै उहाँले अब्राहम कहाँ आफूलाई कोही ठाउँमा एल्साडाई हुँ भनेर प्रकट हुनुभएको छ भने कोही ठाउँमा चाहिँ फेरि उहाँले यहोवा इरे हुँ भनेर उहाँ यसरी प्रकट हुनुभएको छ। उहाँ मोसा कहाँ एकचोटि मोसाले तपाईँको नाउँ के हो, कसले पठाएको भनेर म भनौँ भन्दाखेरि उहाँले आफ्नो नाउँ म हुँ जो म हुँ, म हुँ भन्नेले पठाएको भन भनेर उहाँले आफ्नो नाउँ म हुँ जो म हुँ यो नाउँ प्रकट गर्नु भएको छ भने फेरि अर्को ठाउँमा मोसालाई उहाँले म यहोवा राफा हुँ उहाँले यसरी प्रकट गराउनु भएको छ आफूलाई, उहाँले यसरी आफूलाई चिनाउनु भएको छ। अनि एकचोटि गिदोन कहाँ उहाँले आफूलाई यहोवा सालोम हुँ, म यहोवा सालोम हुँ भनेर यसरी उहाँले प्रकट गराउनु भएको छ। अनि सुन्नुहोस्, प्रत्येक पटक परमेश्वरले आफूलाई जहाँ फरक नाउँले आफूलाई प्रकट गराउनु भएको छ त्यहाँ उहाँले फरक काम गर्नु भएको छ। जहाँ उहाँले आफूलाई फरक नाउँले चिनाउनु भएको छ त्यहाँ उहाँले फरक काम गर्नु भएको छ, त्यहाँ उहाँ फरक तरिकाले प्रकट हुनुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई उहाँको फरक फरक नाउँहरूले चिन्नु एकदमै महत्त्वपूर्ण छ। आमेन। उहाँलाई गहिराईमा चिन्नलाई, उहाँलाई अझै नजिकमा चिन्नलाई, उहाँलाई अझै पूर्ण रूपमा चिन्नलाई उहाँले जुन आफ्नो फरक फरक नाउँहरू प्रकट गराउनु भएको छ नि, त्यो फरक फरक नाउँहरूले, किनभने सुन्नुहोस् है, फरक फरक नाउँ अनुसार उहाँले आफूलाई फरक फरक तरिकाले प्रकट गराउनु भएको छ। जहाँ जहाँ मैले अघि नै भने, जहाँ जहाँ उहाँले आफूलाई फरक नाउँले चिनाउनु भएको छ त्यहाँ उहाँले फरक काम गर्नु भएको छ। जस्तै जहाँ उहाँले म यहोवा इरे हुँ भन्नुभएको छ त्यहाँ उहाँले जुटाउने काम गर्नुभएको छ। जहाँ उहाँले म यहोवा राफा हुँ भन्नुभएको छ त्यहाँ उहाँले निको पार्ने काम गर्नुभएको छ। जहाँ उहाँले म एल्साडाई हुँ भन्नुभएको छ त्यहाँ उहाँले त्यो अनुसारको शक्तिको कुराहरू प्रकट गराउनु भएको छ। जस्तै तपाईँ धेरै व्यक्तिहरूको लागि धेरै थरी हुन सक्नुहुन्छ। जस्तै कसैको लागि तपाईँ दाई, कसैको लागि तपाईँ भाइ, कसैको लागि तपाईँ काका, कसैको लागि तपाईँ श्रीमान, बुवा, होइन? जसले तपाईँलाई बुवा भन्छ अब ऊ चाहिँ तपाईँको छोरा भयो, तपाईँले उसलाई अब बुवाको भूमिका। कसैले तपाईँलाई दाई भन्छ भने होइन, अब तपाईँले दाईको भूमिका। कसैले तपाईँलाई श्रीमान भन्छ भने अब श्रीमानको भूमिका हो। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु है, परमेश्वर धेरै थोक हुनुहुन्छ। उहाँ खालि होइन उहाँको एक पाटा मात्रै हेरेर होइन, जस्तै एउटा अन्धो मानिसहरूलाई हात्ती कस्तो रहेछ भनेर चिनाउनको लागि है हात्ती भएको ठाउँमा लगेछ। अनि एकजना गएर हात्तीको खुट्टा छामेछ, ए हात्ती त पिल्लर जस्तो रहेछ, हात्तीको खुट्टा छामेर। एउटाले हात्तीको कान छामेर, ए हात्ती त कान जस्तो रहेछ।
एउटाले हात्तीको चाहिँ पेट छामेर ए हात्ती त भित्ता जस्तो रहेछ, कसैको लागि हात्ती भित्ता भयो, कसैको लागि हात्ती पिलर जस्तो भयो, कसैको लागि हात्ती नाङ्लो भयो, होइन? तर हात्ती नाङ्लो जस्तो पनि हो, तर नाङ्लो मात्रै होइन, नाङ्लो जस्तो मात्रै होइन, पिलर जस्तो पनि छ खुट्टाहरू, तर पिलर मात्रै होइन, भित्ता जस्तो छ पेट, तर भित्ता मात्रै पनि होइन। त्यसरी नै म तपाईँलाई, मैले अघि नै भने, परमेश्वरलाई गहिराईमा अझ नजिकबाट चिन्नको लागि उहाँले प्रकट गराउनु भएको ती नामहरूलाई हामीले जान्नु, चिन्नु, त्यो नाउँहरूको अर्थ बुझ्नु आवश्यक छ। परमेश्वर धेरै थोक हुनुहुन्छ है, अनि उहाँबाट ग्रहण गर्नको लागि है, उहाँबाट त्यो भेराइटी ग्रहण गर्नको लागि हामीले आफ्नो फेथलाई, आफ्नो विश्वासलाई उहाँप्रति त्यो भेराइटी रूपमा हामीले हाम्रो विश्वासलाई त्यसरी विकास गर्नु पर्ने हुन्छ। जस्तै तपाईँले परमेश्वरलाई एल्साडाई, यो एल्साडाई भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर। तपाईँले परमेश्वरलाई एल्साडाईको नामले चिन्नु भएको छ भने उहाँ तपाईँको लागि महान, सर्वशक्तिमान, सब थोक पुर्याउन सक्ने, सब थोक गर्न सक्ने प्रशस्तताको परमेश्वर हुनुहुन्छ। हालेलुया। जस्तै तपाईँले परमेश्वरलाई यहोवा इरे नामले चिन्नु भएको छ भने उहाँको जुठाउनु हुने शक्तिलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। जस्तै तपाईँले परमेश्वरलाई यहोवा राफाको नामले चिन्नु भएको छ भने उहाँको निको पार्ने शक्तिलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। हालेलुया। अनि अझै भनौँ, तपाईँले परमेश्वरलाई उहाँ यहोवा सालोम हुनुहुन्छ, मेरो परमप्रभु जो मेरो शान्ति हुनुहुन्छ, तपाईँले यसरी चिन्नु भएको छ भने सुन्नुहोस्, त्यो डिभाइन पिसलाई, समझले नै भ्याउन नसकिने त्यो शान्तिलाई, परमेश्वरले दिनुहुने त्यो शान्तिलाई तपाईँको जीवनको हरेक परिस्थितिमा तपाईँले अनुभव गर्न पाउनुहुन्छ। कतिले परमेश्वरलाई चङ्गाईकर्ताको रूपमा चिनेको छ, तर यहोवा इरे जुटाउनु हुनेको रूपमा चिनेको छैन। जुन परमेश्वरले म यहोवा राफा हुँ भन्नुभएको छ, त्यही परमेश्वरले म यहोवा इरे हुँ भनेर जुटाउने काम पनि गर्नुभएको छ। हालेलुया। सो म तपाईँलाई फेरि दोहोऱ्याएर बताउन चाहन्छु, परमेश्वरले प्रकट गराउनु भएको ती फरक नाउँहरूलाई हामीले चिन्नु, उहाँलाई अझै गहिराइमा चिन्नुको खातिर पनि उहाँको त्यो नाउँहरू हामीलाई थाहा हुनु एकदमै आवश्यक छ। हालेलुया। उहाँको हरेक फरक नाउँमा हामी उहाँको फरक गुण, विशेषता, चरित्र, शक्ति र सामर्थ्यलाई हामी पाउँदछौँ। आमेन। सो अब म तपाईँलाई 10वटा परमेश्वरको फरक नाउँहरू म तपाईँलाई बताउन जाँदैछु। अनि ती नाउँहरूको अर्थ, ती नाउँले हाम्रो जीवनमा कस्तो अर्थ राख्छ है, त्यो नाउँको अर्थ हाम्रो जीवनमा के हो, आज हामी हेर्नेछौँ। हालेलुया। एक नम्बरमा तपाईँ लेख्नुहोस्, परमेश्वरको एउटा नाउँ चाहिँ हो इलोहिम। सब भन्नुहोस् त, एलोहिम। आमेन। यो एलोहिम भन्ने नाउँ चाहिँ उत्पत्ति 1 अध्यायमा हामी पाउँछौँ। विशेष 1:1 यस्तो लेखिएको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यहाँनिर परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ। यहाँ परमेश्वरको लागि दिइएको नाउँ चाहिँ इलोहिम हो। इलोहिम, उहाँको नाउँको एउटा अर्थ चाहिँ इलोहिम हो, अथवा परमेश्वरको लागि प्रयोग गरिएको एउटा नाउँ चाहिँ इलोहिम हो। अनि इलोहिम नाउँको अर्थ चाहिँ परमेश्वर सृष्टिकर्ता। हालेलुया। यहाँनिर उत्पत्ति 1 अध्यायमा बारम्बार परमेश्वरको नाउँलाई यहाँ दोहोऱ्याइएको छ। अनि हरेकचोटि जब परमेश्वरको नाउँ दोहोऱ्याइएको छ, परमेश्वरको नाउँको लागि प्रयोग भएको परमेश्वरको नाउँ अथवा त्यो शब्द चाहिँ एलोहिम हो। एलोहिमको अर्थ चाहिँ परमेश्वर सृष्टिकर्ता। यो चाहिँ परमेश्वरको हिब्रू नाउँ हो। आमेन। हालेलुया। उत्पत्ति 1 अध्यायमा बारम्बार प्रयोग भएको परमेश्वरको नाउँ चाहिँ एलोहिम हो। यो परमेश्वरको हिब्रू नाउँ हो। अनि मैले अघि नै भने यो नाउँको अर्थ चाहिँ परमेश्वर सृष्टिकर्ता। यसको मतलब सृष्टिकर्ता परमेश्वरले आकाशमण्डल र पृथ्वी बनाउनुभयो। आमेन। अनि मैले स्टडी गर्दै थिएँ, परमेश्वरको नाउँ इलोहिम अथवा सृष्टिकर्ता भनेर बाइबलमा झन्डै 35 पटक प्रयोग भएको रहेछ।
एलोहिमको रूपमा है, उहाँको नाउँ एलोहिम हो भने यो एलोहिमको रूपमा परमेश्वरको एउटा पक्ष चाहिँ सिर्जना गर्नु, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि सुन्नुहोस्, यो सिर्जना गर्ने यो क्षमता हामीमा पनि छ, किनकि हामी त्यही परमेश्वरद्वारा, त्यही परमेश्वरको स्वभावमा बनिएको मानिसहरू हौँ। आमेन। मानिसको सिर्जना गर्न सक्ने क्षमता वास्तवमा यो परमेश्वरबाट हो। आविष्कार गर्न सक्ने क्षमता अथवा शक्ति जुन यो मानिसमा छ, यो चाहिँ परमेश्वरबाट आएको। जस्तै बिजुली यो परमेश्वरले बनाउनु भएको होइन, मानिसले बनाएको। परमेश्वरले पानी बनाउनु भयो, त्यो पानीलाई है, त्यो पानीको फोर्सबाट बिजुली निकाल्ने काम चाहिँ मानिसले गरेको। यो आविष्कार गर्ने शक्ति यो कहाँबाट आयो? यो परमेश्वरबाट आयो, किनकि परमेश्वर सिर्जना गर्ने परमेश्वर, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हालेलुया। यहाँनिर पुलपिट छ, यो पुलपिट परमेश्वरले बनाउनु भएको होइन, काठ चाहिँ परमेश्वरले बनाउनु भएको हो, किनकि उहाँ एलोहिम हुनुहुन्छ। उहाँले सृष्टिको सुरुमा सबै कुराहरू बनाउनु भयो। त्यही काठलाई प्रयोग गरेर मानिसले पुलपिट बनायो, मानिसले यो टी टेबल बनायो, होइन, हामी सुत्ने खाट बनायो, होइन, हामीले घरमा खाना खाने, होइन, टेबल बनायो, सबै कुराहरू बनायो। यो मानिसमा भएको यो आविष्कार गर्न सक्ने यो क्षमता अथवा खुबी अथवा शक्ति यो परमेश्वरबाट आएको। आमेन, हालेलुया। जब मानिस परमेश्वरको स्वरूपमा बन्यो, परमेश्वरको सिर्जना गर्ने क्षमतामा, त्यही क्षमतामा मानिस बन्यो। सृष्टिको कथाले उत्पत्ति 1 अध्यायमा हामी पुरा सृष्टिको कुरा पाउँछौँ। सृष्टिको कथाले वास्तवमा परमेश्वरको सिर्जना गर्ने क्षमतालाई प्रकट गराउँदछ। हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, यो सारा ब्रह्माण्ड रच्नुहुने उहाँ नै हुनुहुन्छ। हालेलुया। एलोहिम, यसको अर्थ चाहिँ सृष्टिकर्ता हो। यसको मतलब परमेश्वर सब कुराको स्रोत हुनुहुन्छ। सब कुरा वास्तवमा परमेश्वरबाट बनिएको। उहाँले आफ्नो वचन बोल्नुभयो अनि उहाँले आफ्नो वचनद्वारा यो सबै कुराहरू बनाउनु भयो। हाम्रो परमेश्वर इलोहिम हुनुहुन्छ, उहाँको नाउँ इलोहिम हुनुहुन्छ भन्दै गर्दाखेरि उहाँ शक्तिशाली हुनुहुन्छ, सब कुराको स्रोत उहाँ हुनुहुन्छ। हालेलुया, आमेन। उहाँ निर्माण गर्न सक्ने परमेश्वर हुनुहुन्छ, सिर्जना गर्न सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँको भविष्य बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नो शरीरमा चङ्गाई देखिराख्नु भएको छैन होला, इलोहिम उहाँले त्यो कुरा तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ। हालेलुया। गरिबले तपाईँ आत्तिराख्नु भएको होला, इलोहिम उहाँ समृद्धि ल्याउन सक्नुहुन्छ। Glory to God. Hallelujah. Sir भन्नुहोस् त, हाम्रो परमेश्वर एलोहिम, एलोहिम परमेश्वर हुनुहुन्छ। हालेलुया। एउटा नाम मैले तपाईँलाई भने एलोहिम। एलोहिम भनेको सृष्टिकर्ता, सृष्टि गर्नुहुने। हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। यो नाउँबाट परमेश्वरको एउटा गुण, एउटा विशेषता, एउटा शक्ति, एउटा सामर्थ्य हामी थाहा पाउन सक्छौँ। He is creator, सिर्जना गर्ने अथवा सृष्टिकर्ता परमेश्वर उहाँ हुनुहुन्छ। 2 नम्बर परमेश्वरको नाउँ एल सडाई। सबैले भन्नुहोस् त, एल सडाई। फेरि भन्नुहोस्, एल सडाई। यो चाहिँ उत्पत्ति 17 अध्यायमा परमेश्वर अब्राहम कहाँ प्रकट हुनुभएको छ अनि अब्राहमसँग परमेश्वर उहाँ यसरी बोल्नु भएको छ, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। हालेलुया। यहाँनिर परमेश्वरले म सर्वशक्तिमान परमेश्वर हुँ भन्नुभयो। म सर्वशक्तिमान परमेश्वर हुँ भन्नुको मतलब चाहिँ म एल्सडाई हुँ। एल्सडाई भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर। आमेन। नेपालीमा चाहिँ सर्वशक्तिमान परमेश्वर लेखिएको छ। खासमा यो नाउँ चाहिँ एल्सडाई हो। एल्सडाईको अर्थ चाहिँ के हो भने सुन्नुहोस्, सर्वशक्तिमान परमेश्वर, सब थोक पुर्याउन सक्ने, सब थोक गर्न सक्ने, हामीलाई चाहिने सब थोकको स्रोत उहाँ हुनुहुन्छ। अब्राहम 99 वर्ष भइसकेको थियो, उनको शरीर मरे तुल्य भइसकेको थियो, उनको श्रीमती बाँझी थिइन्, एउटा छोरा पनि उनीहरूले पाउन सकेको थिएन। तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिमीहरूको सन्तान हुन्छ भनेर। अब सुन्नुहोस् है, अब्राहम र सारालाई त्यो सन्तान दिनको लागि, अब्राहम र सारालाई त्यो शक्ति र सामर्थ्य दिनको लागि परमेश्वर आफै सामर्थ्य परमेश्वरको रूपमा उनीहरूको अगाडि प्रकट हुनुभयो अनि भन्नुभयो, म सामर्थी परमेश्वर हुँ, म सर्वशक्तिमान परमेश्वर हुँ, म एल्साडाई हुँ, कुनै कुरा असम्भव छैन मेरो लागि। हालेलुया। तिमीलाई चाहिने सबै कुरा मसँग छ, तिमीलाई चाहिने सबै कुरा म दिन सक्छु। एल्साडाईको अर्थ चाहिँ सर्वशक्तिमान परमेश्वर। एल्साडाईको अर्थ चाहिँ हरेक हालतमा आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर। हालेलुया। तपाईँ जीवनमा निराश हुनुहुन्छ भने, कुनै गाह्रो कुराले तपाईँलाई अत्याइराखेको छ भने, कुनै गाह्रो कुराले तपाईँलाई है तपाईँको निन्द्रा हरण गरिराखेको छ भने, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको यो नाउँलाई थाहा गर्नुहोस्, उहाँ एल्साडाई हुनुहुन्छ। एल्साडाई भन्नुको मतलब, अब्राहम त बुढो भइस् भनेर किन चिन्ता गर्छस्, म एल्साडाई हुँ, म तँलाई छोरा पाउने शक्ति दिन सक्छु, तेरो श्रीमतीलाई गर्भधारण गर्ने शक्ति दिन सक्छु, तिमीलाई चाहिएको त्यो छोरा, त्यो प्रतिज्ञा म तिमीहरूको जीवनमा पुरा गर्न सक्छु, किनकि म एल्साडाई हुँ। हालेलुया, आमेन, ग्लोरी टु गड। उत्पत्ति 18:14 पदमा परमेश्वरले के परमेश्वरका लागि कुनै कुरा गाह्रो छ र यसरी प्रश्न गर्नुभएको छ अब्राहम र सारासँग। एफिसी 3:20 है हामीले चिताएको, हामीले मनमा सोचेको हरेक कुरा उहाँले गर्न सक्नुहुन्छ, यो प्रकारले लेखिएको छ। दोस्रो कोरिन्थी 9:8 परमेश्वरले हरेक आशिष हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, हरेक आशिष, ताकि हामीसँग सबै कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति हामी प्रशस्त मात्रामा दिन सकौँ। एल्साडाईको अर्थ चाहिँ तँलाई चाहिने सब थोक मसँग छ, तँलाई चाहिने सब थोक म तँलाई दिन सक्छु, तँलाई चाहिने भन्दा पनि बढ्ता गरेर तेरो इच्छाहरू म पुरा गर्न सक्छु, तेरो हरेक कुराहरू म पुरा गर्न सक्छु, मेरो हरेक प्रतिज्ञाहरू म तेरो जीवनमा पुरा गर्न सक्छु, किनकि म एल्साडाई हुँ। चलो भन्नुहोस् त एल्साडाई। फेरि भन्नुहोस् त, हाम्रो परमेश्वर एल्साडाई हुनुहुन्छ। लेख्नुहोस् है एल्साडाई, यो दुईटा शब्द एल्साडाई, सर्वशक्तिमान परमेश्वर। वाह। अनि यो सर्वशक्तिमान परमेश्वरको हामी सन्तान, हामी उहाँको मानिसहरू, हामी उहाँको प्रजाहरू, अनि सानो समस्यासँग, सानो कुरासँग हामी आत्तिएर यतिखेर खासमा मैले अघि भने नि है, परमेश्वर हरेक व्यक्तिसँग होइन उहाँको छुट्टा छुट्टै नाउँले उहाँ प्रकट हुनुभएको छ। सृष्टिको सुरुवातमा सृष्टिकर्ताको रूपमा उहाँ प्रकट हुनुभयो, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यहाँनिर अब्राहमको अगाडि एल्साडाई, किनभने यहाँ अब्राहमलाई खानेकुरा चाहिएको थिएन, यहाँ अब्राहमलाई लाउने कुरा चाहिएको थिएन, यहाँ अब्राहमलाई कसरी यो प्रतिज्ञा पुरा हुन्छ त? परमेश्वर त्यहाँ प्रकट हुनुभयो, म एल्साडाई हुँ, किन चिन्ता गर्छस्, म एल्साडाई हुँ, कता हेरिराखेको, म हुँ तेरो स्रोत, म पुरा गर्छु, मेरो सामु निर्दोष भएर बस, मेरो सामु हिँड, तेरो र मेरो बिचमा भएको करार म कुनै पनि हालतमा पुरा गर्छु। उहाँ एल्साडाई भएर आउनुभयो। एल्साडाई भनेको चाहिँ नेपालीबाट सर्वशक्तिमान परमेश्वर। यसको अर्थ मैले भने सब थोक गर्न सक्ने, सब थोक पुर्याउन सक्ने, चाहिने भन्दा बढ्ता भरिदिन सक्ने। हालेलुया, आमेन। तपाईँलाई भुइँबाट उठाएर उहाँ सिंहासनमा बसाल्न सक्नुहुन्छ, किनकि उहाँ एल्साडाई हुनुहुन्छ। तपाईँको हरेक प्रार्थनाको उत्तर उहाँ ल्याउन सक्नुहुन्छ, किनकि उहाँ एल्साडाई हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त एल्साडाई। फेरि भन्नुहोस् एल्साडाई। आमेन। तेस्रो नाउँ परमेश्वरको जेहोवा। वाह, नेपालीबाट चाहिँ यहोवा भन्छ, इङ्ग्लिसबाट चाहिँ जेहोवा। जेहोवा भनेको नेपालीमा चाहिँ खास परम प्रभु हुन्छ, तर यसको मिनिङ म तपाईँलाई बताउन चाहन्छु। जेहोवाको मिनिङ चाहिँ के हो भने म हुँ परमेश्वर, म हुँ जसले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, म हुँ जसले आफ्नो करार तोड्नुहुन्न। He is Jehovah. Amen, hallelujah. प्रस्थान 6 अध्यायमा हामी जानेछौँ। प्रस्थान 6 अध्यायको 2 पदमा परमप्रभुले मोसालाई भन्नुभयो, म परमप्रभु हुँ, I am the Lord. यो भन्न चाहेको चाहिँ यहाँ प्रयोग भएको परमेश्वरको नाउँ चाहिँ जेहोवा। I am Jehovah, म जेहोवा हुँ। 3 पदले भन्छ, अब्राहम, इसहाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे। उहाँले भन्दै हुनुहुन्छ अब्राहम, इसहाक र याकुब कहाँ म एल्सडाईको रूपमा देखा परे, तर परमप्रभु भन्ने नाउँले त तिनीहरू कहाँ देखा भइन। यसको मतलब अब्राहम, इसहाक र याकुब कहाँ चाहिँ म एल्सडाई परमेश्वरको रूपमा देखा परे, तिम्रो अगाडि चाहिँ म जेहोवाको रूपमा देखा पर्दैछु। यसको मतलब मोसा, जुन प्रतिज्ञा मैले अब्राहमलाई दिएको छु नि, त्यो प्रतिज्ञा म तिम्रो जीवनमा पुरा गर्छु, मेरो मानिसहरूको जीवनमा पुरा गर्छु। जुन करार मैले अब्राहमसँग बाँधेको छु नि, त्यो करारलाई म भुल्दिनँ, त्यो करारलाई म तोड्दिनँ, त्यो करारलाई म तिमीहरूको जीवनमा पुरा गर्छु। जेहोवा भन्न चाहेको चाहिँ करार सम्झनुहुने र प्रतिज्ञा पुरा गर्नुहुने परम प्रभु। जुन करार उहाँले आज तपाईँ र मसँग बाँध्नु भएको छ, त्यो करार उहाँले तोड्नुहुन्न। जुन प्रतिज्ञा उहाँले तपाईँको लागि गर्नुभएको छ, त्यो प्रतिज्ञा उहाँले भुल्नुहुन्न, त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। यदि उहाँले म तँलाई आशिष दिन्छु भन्नुभएको छ भने उहाँले आशिष दिनुहुन्छ, किनकि उहाँ यहोवा हुनुहुन्छ। उहाँले तपाईँलाई निको पार्छु भन्नुभएको छ भने उहाँले तपाईँलाई निको पार्नुहुन्छ, स्वस्थ जीवन दिनुहुन्छ, किनकि उहाँ जेहोवा हुनुहुन्छ। हालेलुया, आमेन। सुन्नुहोस्, उहाँले भन्नुभएको हरेक प्रतिज्ञा उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। हामी उहाँको वचनमा भरोसा गरेर ढुक्कले जिउन सक्छौँ, किनकि उहाँ जेहोवा हुनुहुन्छ। जेहोवा भनेको चाहिँ the Lord, the God who keeps his promises. Jehovah भनेको चाहिँ परमप्रभु परमेश्वर जसले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, जो आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ। सुन्नुहोस् है, हरेक नाउँमा परमेश्वरको एउटा विशेष किसिमको गुण लुकेको हुन्छ। हरेक नाउँमा परमेश्वरको एउटा विशेष किसिमको विशेषता, चरित्र, शक्ति, सामर्थ्य लुकेको हुन्छ। हरेक नाउँभित्र तपाईँले उहाँको एउटा शक्तिलाई, एउटा चरित्रलाई तपाईँले पाउनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर एकदमै विश्वास योग्य हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ उहाँले त्यही गर्नुहुन्छ। हालेलुया। सर हुनुहोस् त, मेरो परमप्रभु उहाँ जेहोवा हुनुहुन्छ। मेरो परमेश्वर उहाँ जेहोवा हुनुहुन्छ। जेहोवा भनेको तपाईँले बुझ्नुभयो होला, परमप्रभु परमेश्वर जसले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। चौथो नाउँ, म हुँ जो म हुँ। यो पनि उहाँको नाउँ हो। सर भन्नुहोस् त, म हुँ जो म हुँ। परमेश्वरले मोसालाई इजरायलहरूलाई छुट्याउनको लागि मोसालाई चुन्नुभयो, छान्नुभयो, जा गएर इजरायलहरूलाई चाहिँ यो खबर भन भनेर भन्दाखेरि मोसाले त्यहाँनिर मलाई कसले पठायो भन्ने, तपाईँको नाउँ के हो? मानिसहरूले प्रश्न गर्छ त मलाई कसले पठायो भनेर, कसले पठायो भन्ने, तपाईँ परमेश्वर हुनुहुन्छ तर तपाईँलाई त्यहाँ कसरी चिनाउने मैले भन्दाखेरि परमेश्वरले आफ्नो नाउँ यसरी बताउनु भएको छ, म हुँ जो म हुँ, I am who I am. यसलाई हिब्रूमा चाहिँ एहाये असेर एहाये। प्रस्थान 3 अध्यायको 13 र 14 पदमा हामी यो कुरा पाउँछौँ। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको। तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। हालेलुया। परमेश्वरले यहाँनिर मोसा कहाँ आफूलाई यसरी प्रकट गराउनु भएको छ, म हुँ जो म हुँ, I am who I am. यसको अर्थ के हो त भन्दाखेरि परमेश्वर जो हुनुहुन्छ। यसको अर्थ के हो भने है, परमेश्वर जो आफ्नो करार पुरा गर्नुहुन्छ, तोड्नुहुन्न। यसको अर्को अर्थ के हो भने परमेश्वर जो आफै अस्तित्वमा रहनु भएको, कसैले उहाँलाई बनाउनु भएको होइन। यसको अर्थ के हो भने उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ। यसको अर्थ के हो भने उहाँ राज्य गर्नुहुने परमप्रभु हुनुहुन्छ। यसको अर्थ के हो भने उहाँभन्दा माथि, उहाँभन्दा ठुलो अरू कोही पनि हुनुहुन्न। हालेलुया। यसको अर्थ के हो भने उहाँ जो हुन चाहनुहुन्छ हुनुहुन्छ, जे उहाँ गर्न चाहनुहुन्छ उहाँ गर्न चाहनुहुन्छ। यसको अर्थ चाहिँ के हो भने को तिमीहरू मलाई प्रश्न गर्ने, म हुँ।
सब थोक म हुँ जो म हुँ। यो भन्न चाहेको चाहिँ परमेश्वर है, जो कोही थोकले उहाँ बनिनु भएको होइन, उहाँ आफै अस्तित्वमा रहनुभएको, आदिदेखि अन्तसम्म, अल्फा र ओमेगो, अनन्तसम्म रहनुहुने महान परमेश्वर, जोभन्दा माथि अरू कोही पनि छैन। उहाँले जे गर्न चाहनुहुन्छ गर्नुहुन्छ, जे बन्न चाहनुहुन्छ उहाँ बन्नुहुन्छ। त्यो अनन्तको परमेश्वरले पठाएको भन्। वाउ, हालेलुया। म हुँ जो म हुँ, म हुँ जे म हुँ। यो भन्न चाहेको चाहिँ महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, शक्तिले वैभवले सुसज्जित परमेश्वर, तिमीहरूको परमेश्वर, तिमीहरूलाई बनाउने परमेश्वर, तिमीहरूको सृष्टिकर्ता, तिमीहरूको यहोवा, एडोनाई, एलोहिम, एल्सडाईले तँलाई पठाएको, त्यही भन्। उहाँले अरू अरू नाउँ दिन सक्नुहुन्थ्यो, तर यहाँ उहाँले कस्तो नाउँ दिनुभयो भने अनन्तताको नाउँ दिनुभयो उहाँले। रुलिङ नेम क्या, राज्य गर्ने नाम। यो भन्न चाहेको चाहिँ उहाँको सुरु पनि छैन, अन्त्य पनि छैन, उहाँ परमेश्वर हुनुहुन्छ। आदि है अनन्तदेखि उहाँ अस्तित्वमा हुनुहुन्छ, अनन्तसम्म उहाँ अस्तित्वमा हुनुहुन्छ। यो अनन्तदेखि अस्तित्वमा हुनुभएको परमेश्वरले तिमीहरूलाई उद्धार दिन खोज्दैछ, तिमीहरूलाई छुटकारा दिन खोज्दैछ। तिमीहरूको पिता पुर्खासँग उहाँले करार बाँध्नुभयो, त्यही परमेश्वरले मलाई पठाउनु भएको भन्। वाह, उहाँ जे चाहनुभयो त्यो गर्नुहुन्छ। अनि उहाँले तिमीहरूलाई छुटाउने सोच्नु भएको छ। सो तिमीहरूलाई छुटाउनको लागि उहाँले मलाई पठाउनु भएको, तिमीहरूलाई उद्धार गर्नुहुने तिमीहरूको उद्धारकर्ताले मलाई पठाएको। अनि मलाई पठाउनु हुनेको नाम चाहिँ म हुँ जो म हुँ। तपाईँलाई नयाँ सृष्टि बनाउनु हुनेको नाम चाहिँ म हुँ जो म हुँ। तपाईँलाई आमाको गर्भमा रच्नु हुने परमेश्वरको नाउँ चाहिँ म हुँ जो म हुँ। तपाईँलाई उहाँको कामको लागि बोलाउनु हुने परमेश्वरको नाउँ चाहिँ म हुँ जो म हुँ। हालेलुया। तपाईँलाई धर्मी बनाउनु हुने परमेश्वरको नाउँ चाहिँ म हुँ जो म हुँ। म हुँ जो म हुँलाई हामी चर्को ताली बजाएर महिमा दिनेछौँ प्रियहरू। हालेलुया। हाम्रो परमेश्वर म हुँ जो म हुँ। सायद भन्नुहोस् त, म हुँ जो म हुँ। आमेन। सेल्फ एक्जिस्टेन्स भन्छ कि इङ्ग्लिसबाट। उहाँ आफै अस्तित्वमा हुनुभएको। उहाँले बुद्धि कसैबाट सिकेको होइन, उहाँ आफै बुद्धि हुनुहुन्छ। उहाँले ज्ञान कसैले सिकाएर पाएको होइन, उहाँ आफै ज्ञान हुनुहुन्छ। उहाँले शक्ति कसैले दिएर पाएको होइन, उहाँ आफै शक्ति हुनुहुन्छ। उहाँले अधिकार कसैले दिएर पाएको होइन, सारा अधिकारले सुसज्जित उहाँ हुनुहुन्छ। म हुँ जो म हुँ। उहाँले मानिसलाई प्रश्न गर्न सक्नुहुन्छ, मानिसले उहाँलाई प्रश्न गर्नु चाहिँ यो वाहियात कुरा हो। अनि उहाँको नाउँ चाहिँ हो म हुँ जो म हुँ। अनि उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ। हालेलुया। पाँचौँ नाउँ जेहोवा निसी, इङ्ग्लिसबाट चाहिँ the Lord our banner, नेपालीबाट चाहिँ परमप्रभु हाम्रो झन्डा। अर्को ठाउँमा परमप्रभुको नाउँ चाहिँ सेनाहरूका परमप्रभु पनि हो, जेहोवा साबोएथ। त्यो दुइटैलाई हामी एउटै नाममा हेर्नेछौँ। परमप्रभुको एउटा नाउँ परमप्रभु हाम्रो झन्डा। चल भन्नुहोस् त, परमप्रभु हाम्रो झन्डा। फेरि भन्नुहोस्, परमप्रभु मेरो झन्डा। हालेलुया। प्रस्थान 17 अध्यायको 15 पदलाई म पढ्नेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने 16 पदमा, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। अब सुन्नुहोस् है, परमप्रभु मेरो झन्डा भन्नुको मतलब चाहिँ उहाँ मेरो विजय हुनुहुन्छ। परमप्रभु मेरो झन्डा भन्नुको मतलब चाहिँ मेरो युद्ध उहाँले लड्नुहुन्छ। परमप्रभु मेरो झन्डा भन्नुको मतलब चाहिँ मलाई विजय दिने उहाँ नै हुनुहुन्छ। हालेलुया। क्रिस्चियन जीवन चाहिँ एउटा युद्ध हो। हामी यहाँ युद्धमा छौँ, तर यो युद्ध तपाईँले लड्नु पर्दैन, उहाँले तपाईँको तर्फबाट लड्नुहुन्छ। तपाईँ चाहिँ विश्वासले उहाँलाई समातिराख्नुहोस्, विश्वासले उहाँमा भर परिराख्नुहोस्, विश्वासले उहाँको बुद्धिमा अगाडि बढिराख्नुहोस्।
हामी चाहिँ विजय पाउनको लागि लड्दैनौँ, हामी विजयद्वारा लड्छौँ, किनकि विजय दिनुहुने विजेता भन्दा पनि महान परमेश्वर हाम्रो झन्डा, उहाँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। जब तपाईँले परमेश्वरलाई यहोवा निसीको रूपमा चिन्नुहुन्छ, यहोवा निसी भन्न चाहेको उहाँ मेरो झन्डा, उहाँलाई आफ्नो झन्डाको रूपमा जब तपाईँले चिन्नुहुन्छ नि, कुनै पनि युद्ध तपाईँले लड्नुहुन्न, कुनै पनि युद्ध तपाईँले हार्नुहुन्न, कुनै पनि युद्ध। बाधा आउँछ, समस्या आउँछ, अवरोध आउँछ, युद्धहरू आउँछ, तर तपाईँले हार्नुहुन्न जब तपाईँले परमेश्वरलाई यहोवा निसीको रूपमा चिन्नुहुन्छ। यहोवा निसी भन्न चाहेको चाहिँ परमप्रभु तपाईँको झन्डा। झन्डा चाहिँ हो कि भन्नुहोस् त, युद्धमा है जुन देशले अर्को भूमिमा गएर झन्डा गाड्छ नि, त्यो भनेको चाहिँ त्यो देशले जित्यो भनेको। झन्डा गाड्ने भन्ने कुराको अर्थ चाहिँ विजयी हुने भन्छ, हो कि भन्नुहोस् त? झन्डाले चाहिँ केलाई जनाउँछ? विजयलाई जनाउँछ। अनि हाम्रो विजय चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ। हालेलुया। तपाईँलाई दुःख दिइराखेको रोग उहाँले लड्नुहुन्छ, तपाईँलाई दुःख दिइराखेको शैतान उहाँले लड्नुहुन्छ, तपाईँलाई दुःख दिइराखेको जे पनि समस्या छ नि उहाँले लड्नुहुन्छ। तर तपाईँले चाहिँ उहाँलाई चिन्नु पर्यो यहोवा निसीको रूपमा। यहोवा निसी, युद्ध तपाईँको होइन, युद्ध परमप्रभुको। अहिले मेरो सेवकाईमा आइराखेको बाधा अवरोध, यो युद्ध मेरो होइन, युद्ध परमप्रभुको। यति छ, म चाहिँ उहाँमा भरोसा गरेर उहाँमा नजिक हुन मैले छोड्नु भएन, उहाँमा निर्दोष जीवन जिउन मैले छोड्नु भएन, पवित्र जीवन जिउन छोड्नु भएन, विश्वासको पाइला चाल्न मैले छोड्नु भएन, उहाँसँग घनिष्ठ हुन मैले छोड्नु भएन। मानिसले बन्द गरेको भन्दा अर्को हजारवटा बाटो ढोका खोल्ने काम चाहिँ हाम्रो परमप्रभुले गर्नुहुन्छ, किनकि उहाँ हाम्रो यहोवा निसी हुनुहुन्छ। सबैले भन्नुहोस् त, परमप्रभु मेरो यहोवा निसी हुनुहुन्छ। यहोवा निसी, नेपालीबाट भन्नु पर्यो भने यहोवा निसी, उहाँ मेरो झन्डा। मानिसको बिचमा गवाही बनाउनुहुन्छ तपाईँलाई। हालेलुया। मानिसहरूको बिचमा तपाईँको लाजलाई उहाँले हटाउनुहुन्छ। हरेक लाजको साथमा उहाँले आदर ल्याउनुहुन्छ, नयाँ आदर ल्याउनुहुन्छ, अर्को आदर ल्याउनुहुन्छ, किनकि उहाँ सेनाहरूका परमप्रभु हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो झन्डा हुनुहुन्छ। Glory to God. मैले अघि नै भने, एउटा पनि युद्ध तपाईँले हार्नुहुन्न जब तपाईँले परमेश्वरलाई यहोवा निसीको रूपमा चिन्नुहुन्छ। यहोवा निसी भन्न चाहेको चाहिँ उहाँ हाम्रो झन्डा। शैतानको क्याम्पमा झन्डा गाड्नेहरू हामी, शैतानको शिरमा कुल्चेर अगाडि बढ्ने मानिसहरू हामी। हामीलाई खाल्डोमा हाल्न चाहने हाम्रो शत्रुहरूकै अगाडि सफल भएर, विजयी भएर, शान्तिमा आनन्दमा जिउने मानिसहरू हामी। हालेलुया। ओ जिसस, यहोशापातको जीवनमा कति ठुलो सङ्कष्ट आएको थियो। उनले प्रार्थना गरे, उपवास बसे, अनि परमप्रभुबाट वचन आयो, युद्ध तिमीहरूको होइन, युद्ध तिमीहरूले लड्नु पर्दैन। जब तपाईँले प्रभुको नजिकमा आएर प्रार्थना गर्नुहुन्छ नि, दुःखको बेलामा, समस्याको बेलामा उहाँले भन्नुहुन्छ, युद्ध तेरो होइन, युद्ध तैँले लड्नु पर्दैन, म तेरो निसी, म तेरो झन्डा, विजयको झन्डा म गाडिदिन्छु, त अगाडि बढ। हालेलुया, आमेन। वाउ। 6 नम्बर नाम यहोवा जायरे अथवा यहोवा इरे, the Lord our provider अथवा परमप्रभु जसले जुटाउनुहुन्छ, जुटाउनु हुने परमप्रभु। परमेश्वरको एउटा नाउँ चाहिँ यहोवा इरे। सबैले भन्नुहोस् त, यहोवा इरे। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम तेरो एउटै छोरो, तैँले माया गरेको एक लौटे तेरो छोरालाई मेरो निम्ति बलि चढा। अनि अब्राहम मोरियाको त्यो डाँडामा बलि चढाउनको लागि आफ्नो छोरा लिएर गधामा अब होइन सबै चाहिने सामानहरू बाँधेर आफ्नो कमाराहरू लिएर बलि चढाउन हिँड्यो। अनि बाटोमा छोराले प्रश्न गर्यो, बाबा हामी बलि चढाउन जान लागेको होइन? हो। अनि खै त बलि खुस्क्यो क्या हो? बलि चाहिँदैन, थुमा चाहिँदैन, खै त थुमा? अब्राहमले परमेश्वरलाई यहोवा जायरेको रूपमा चिनेको थियो। त्यसैले आफ्नो एकलौटे पुत्र पनि परमेश्वरलाई दिन अब्राहम नहिचकिचाइकन गइराखेको थियो। अनि अब्राहमले भने, छोरा पिर नगर, चिन्ता नगर, थुमा उहाँले जुटाउनुहुन्छ। अनि उनीहरू गए माथि, नोकरहरूलाई त्यहीँ राखेर छोरालाई लिएर माथि गए। बलि दिने बेला आयो, बलि छैन, थुमा छैन। अनि छोरालाई नै झ्याप्प समातेर हात बाँधेर खुट्टा बाँधेर होइन, बा के गर्न लाग्यो, के गर्न लाग्यो? अनि काठ दाउरामाथि छोरालाई राखेर अनि बलि दिनको लागि छुरी यस्तो उठाएको त माथिबाट आवाज आयो, अब्राहम तेरो हात त्यो बच्चामाथि नउठा, मलाई थाहा भयो तैँले परमप्रभुलाई एकदमै आदर गर्दो रहेछस्, एकदमै प्रेम गर्दो रहेछस्, तेरो हृदय परमेश्वरले देखिसक्नुभयो, त्यो छोरालाई त्यो त्यहाँबाट निकाल। अनि अब्राहमले निकाल्यो। अनि यसो हेरेको त त्यहाँ अगाडि थिएन, त्यो झाडीमा के पनि थिएन। फेरि यसो हेरेको एउटा भेडा सिङ अड्केको रहेछ झाडीमा, म्या म्या कराइरहेको रहेछ। यसो हेरेको त थुमा त्यहीँ रहेछ। अनि अब्राहमले गएर त्यो भेडालाई ल्याएर त्यो थुमालाई आफ्नो छोरालाई निकालेर त्यो भेडालाई त्यहाँनिर बलि चढाउनु भयो। अनि अब्राहमले त्यो ठाउँको नाउँ यहोवा यिरे राखे, जसको अर्थ हो परमेश्वरले जुटाउनुहुन्छ। उत्पत्ति 22 अध्यायमा तपाईँले यो घटना पाउनुहुन्छ। अनि आजसम्म पनि त्यो ठाउँको नाउँ त्यही छ भन्छ, यहोवा यिरे। सुन्नुहोस्, यहोवा यिरे भनेको चाहिँ परमप्रभु जसले जुटाउनुहुन्छ, परमप्रभु जसले हाम्रो खाँचो पुरा गर्नुहुन्छ। हालेलुया। अब्राहमलाई थुमा जुटाउनु हुने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पापको निम्ति थुमा जुटाउनु भयो। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पापको निम्ति थुमा जुटाउनु हुने परमेश्वरले हामीलाई चाहिने हरेक कुराहरू पनि ठिक समयमा ठिक तरिकाले जुटाउनुहुन्छ, किनकि उहाँ यहोवा यिरे हुनुहुन्छ। हालेलुया। फिलिपी 4:19 पदले भन्छ उहाँले हाम्रो हरेक खाँचोहरू पुरा गर्नुहुन्छ। रोमी 8:32 पदले भन्छ उहाँले आफ्नो पुत्र त दिनुभयो भने के अरू कुरा पनि उहाँले दिनुहुन्न र, के बाँकी राख्नुहुन्छ र? भन्न चाहेको सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ खालि हामी मरेपछि स्वर्ग लाने परमेश्वर मात्रै हुनुहुन्न। यही संसारमा, यही पृथ्वीमा तपाईँलाई चाहिने हरेक कुराहरू दिनुहुने परमेश्वर, तपाईँको हरेक खाँचोहरूलाई पुरा गर्नुहुने परमेश्वर, चाहे त्यो खाँचो आर्थिकको होस्, चाहे त्यो खाँचो भौतिक कुराको होस्, चाहे त्यो खाँचो बस्ने कुरा, लाउने कुरा, खाने कुराको होस्, यदि तपाईँको लागि त्यो खाँचो हो भने उहाँले जुटाउनुहुन्छ, किनकि उहाँको नाउँ यहोवा यिरे हुनुहुन्छ, जेहोवा जाइरे हुनुहुन्छ। अनि सुन्नुहोस्, परमेश्वरले जुटाउनु हुने यो उहाँको यो शक्तिलाई तपाईँ अनुभव गर्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई यहोवा यिरेको रूपमा तपाईँले चिन्नुपर्ने हुन्छ। अनि साँच्चै तपाईँले परमेश्वरलाई यहोवा यिरेको रूपमा चिन्नु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ दानी भएर जिउनु पर्ने हुन्छ, लोभलाई जितेर जिउनु पर्ने हुन्छ, परमेश्वरलाई उच्च कुराहरूले आदर गर्दै, परमेश्वरको लागि दिन तत्पर हुँदै, मुठी खोल्दै, उदार हातले दिने व्यक्ति हुँदै तपाईँ जिउनु पर्ने हुन्छ। अब्राहम हेर्नुहोस् त, अब्राहमले परमेश्वरलाई यहोवा यिरेको रूपमा चिनेको थियो, त्यसैले त आफ्नो एकलौटे पुत्र पनि दिनको लागि अब्राहम तयार भयो। अब्राहमलाई के विश्वास थियो भने, एक त परमेश्वरले मरेको थोकलाई पनि जीवन दिन सक्नुहुन्छ, अर्को चाहिँ अस्तित्वमा नभएको कुरा पनि अस्तित्वमा ल्याउन सक्नुहुन्छ। इसहाक मरिहाल्यो भने पनि परमेश्वरले बचाउन सक्नुहुन्छ, अथवा उहाँले बचाउनु भएन भने अर्को इसहाक उहाँले दिन सक्नुहुन्छ। अब्राहमलाई यो थाहा थियो। त्यसैले है परमेश्वरले माग्नुभयो, कुनै प्रश्न नगरिकन दिन गए। उत्तम कुरा है, आफूले माया गरेको कुरा। थाहा छ धेरैचोटि परमेश्वरको यो यहोवा यिरे, यो जुटाउनु हुने परमेश्वरको यो शक्तिलाई हामी किन हाम्रो जीवनमा अनुभव गर्दैनौँ? किनकि हामी लोभमा जिराखेका हुन्छौँ। यो त म दिन सक्दिनँ, योलाई त म धेरै माया गर्छु, यो त मलाई चाहिन्छ। यसको अर्थ चाहिँ हामीले उहाँलाई यहोवा यिरेको रूपमा चिनेकै छैनौँ। उहाँ यहोवा यिरे हुनुहुन्छ भन्नुको मतलब उहाँ स्रोत हुनुहुन्छ। यहोवा यिरे हुनुहुन्छ भन्नुको मतलब उहाँले जुटाउनुहुन्छ अनि उहाँले पुर्याउनुहुन्छ। हालेलुया। सही हुनुहोस् त, हाम्रो परमेश्वर यहोवा यिरे हुनुहुन्छ। यहोवा यिरे भन्न चाहेको उहाँले जुटाउनुहुन्छ। गर्मीले आपत भइराखेको छ, तपाईँलाई एसी चाहिराखेको छ भने पनि उहाँले जुटाउन सक्नुहुन्छ, तर तपाईँले उहाँलाई यहोवा यिरेको रूपमा चिन्नु पर्यो। ऋणले, किस्ताले तपाईँलाई गाह्रो बनाइरहेछ, म तपाईँलाई बताउँछु, हरेक त्यो ऋणबाट उहाँ तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। त्यो किस्ताहरूमा हरेक कुरामा उहाँ तपाईँलाई सहायता गर्न चाहनुहुन्छ, किनकि उहाँ यहोवा यिरे हुनुहुन्छ।
आमेन। उहाँ नामको मात्रै यहोवा यिरे होइन। मैले भने नि, उहाँको नाउँमा उहाँको चरित्र छ, उहाँको विशेषता छ, उहाँको गुणमा छ। तपाईँले उहाँलाई साँच्चै यहोवा यिरेको रूपमा चिन्नुभयो भने उहाँले आफूलाई पल पल तपाईँको जीवनमा म तेरो खाँचो पुरा गर्ने परमेश्वर हुँ भनेर प्रमाणित गर्नुहुन्छ, किनकि उहाँ यहोवा यिरे हुनुहुन्छ। हालेलुया। सातौँ नाम हामी हेर्नेछौँ, जेहोवा सालोम। जेहोवा सालोम भनेको चाहिँ the Lord our piece, परमप्रभु हाम्रो शान्ति। न्यायकर्ता 6 अध्यायको 19 पददेखि तल गिदोन एकदमै डराएको छ, त्यहाँ अत्तालिएको छ, बेचैन भएको छ है। ए मैले देखेको त परमेश्वर पो हुनुहुँदो रहेछ, ला मैले परमेश्वरलाई आम्ने सामने देखेँ, अब म मर्छु होला, अब म बाँच्दिनँ होला, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेँ। जुन स्वर्गदूतलाई, जुन मानिसलाई गिदोनले बलि चढाउँदै थियो, उहाँ त परमप्रभु पो हुनुहुँदो रहेछ भनेर गिदोनले थाहा पाए। अनि गिदोन अत्तालिराखेको थियो, बेचैन भइराखेको थियो। अनि त्यति नै खेर परमप्रभु देखा परेर गिदोन कहाँ यसरी बोल्नुभयो, म तेरो शान्ति हुँ, म परमप्रभु तेरो शान्ति हुँ भनेर उहाँ आउनुभयो। अनि त्यहाँनिर उहाँले प्रयोग गर्नुभएको उहाँको नाम चाहिँ जेहोवा सालोम। परमेश्वर हाम्रो शान्ति हुनुहुन्छ। परमप्रभु परमेश्वर उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई यहोवा हाम्रो शान्तिको रूपमा चिन्नुहोस्। यहोवा तपाईँको शान्तिको रूपमा चिन्नुहोस्। जब तपाईँले उहाँलाई शान्तिको रूपमा चिन्नुहुन्छ, सालोम, उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ। उहाँले तपाईँको हृदयमा शान्ति ल्याउनुहुन्छ। यो शान्ति चाहिँ समझले नै भ्याउन नसकिने शान्ति। यो शान्ति चाहिँ यस्तो शान्ति हो, संसारले दिए जस्तो शान्ति होइन। संसारले दिए जस्तो शान्ति चाहिँ सबै कुरा राम्रो हुँदाखेरि मात्रै शान्ति हुन्छ। देशमा लडाइँ, झैझगडा, युद्ध नहुँदाखेरि मात्रै शान्ति हुन्छ। घरमा झैझगडा, वाद विवाद, समस्या नहुँदा मात्रै शान्ति हुन्छ। तर जब तपाईँले परमेश्वरलाई यहोवा सालोमको रूपमा चिन्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, एकदमै धेरै कष्ट भइराखेको अवस्थामा पनि, एकदमै धेरै बेचैन भइराखेको अवस्थामा पनि, एकदमै धेरै बिग्रिराखेको परिस्थितिको बिचमा पनि तपाईँले उहाँको शान्ति अनुभव गरेर तपाईँ निदाउन सक्नुहुन्छ, किनकि उहाँ यहोवा सालोम हुनुहुन्छ। यहोवा सालोम, यहोवा सालोम भनेको चाहिँ परमप्रभु तपाईँको महान शान्ति। हालेलुया। भजन सङ्ग्रह 3 अध्यायमा तपाईँले त्यहाँनिर पढ्नुभयो भने दाउदले यस्तो भन्छ, म पल्टन्छु र निदाइहाल्छु। दाउदले म पल्टन्छु र निदाइहाल्छु भन्दाखेरि त्यहाँको परिस्थिति तपाईँले हेर्नुभयो भने, त्यहाँको वातावरण तपाईँले हेर्नुभयो भने दाउदलाई आफ्नै छोराले षड्यन्त्र गरेर मार्नको लागि लखटिरहेको थियो। दाउद आफ्नै छोराको हातबाट किन मर्ने भनेर भागिरहेको थियो, स्या स्या हुँदै, फ्या फ्या हुँदै, होइन, थकित अवस्थामा। म तपाईँलाई बताउँछु, त्यहाँ ढुङ्गै ढुङ्गा भएको उजाड ठाउँमा दाउद भाग्दा भाग्दै दाउद त्यहाँ आइपुग्यो। अनि त्यहाँ दाउदले परमप्रभुलाई खोजेको छ, दाउदले परमप्रभुको उपस्थिति खोजेको छ, दाउदले त्यहाँनिर आराधना गरेको छ, प्रशंसा गरेको छ। दाउदले त्यो डरको अवस्थामा, शत्रुले लखडिराखेको अवस्थामा, त्यो थकित, तृषित र भोकाएको अवस्थामा परमप्रभुलाई भेटे, परमप्रभुको आराधना गरे। हालेलुया। परमप्रभुसँग समय बिताए। अनि म तपाईँलाई बताउन चाहन्छु, दाउद शरीरमा थाकेको थियो, पल्ट्यो अनि निदाइदियो, मस्त निदाइदियो। हालेलुया। किनभने दाउदले परमेश्वरलाई यहोवा सालोमको रूपमा चिनेको थियो। तपाईँ चिन्तामा हुनुहुन्छ भने, तपाईँ निराशामा हुनुहुन्छ भने, तपाईँ डरमा हुनुहुन्छ भने, तपाईँले परमेश्वरलाई यहोवा सालोमको रूपमा चिन्नु भएको छैन। आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर यहोवा सालोम हुनुहुन्छ। सबैले भन्नुहोस् त, यहोवा सालोम। यहोवा सालोम भन्न चाहेको चाहिँ परमप्रभु हाम्रो शान्ति, अनि उहाँ तपाईँभित्र हुनुहुन्छ। शान्ति तपाईँले बाहिर खोज्नु पर्दैन, आज तपाईँभित्रै हुनुहुन्छ। यो शान्तिलाई अनुभव गर्नुहोस्। कहिलेकाहीँ दुःखको कुराहरू हुन्छ, अप्ठ्यारो कुराहरू हुन्छ, तैपनि तपाईँ निदाउन सक्नुहुन्छ, किनकि तपाईँलाई शान्ति दिनुहुने तपाईँभित्रै हुनुहुन्छ। तपाईँलाई शान्ति दिनुहुने तपाईँसँगै हुनुहुन्छ। हाम्रो परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। प्रभु येशू शान्तिको राजकुमार हुनुहुन्छ। हालेलुया, आमेन।
8 नम्बर यहोवा रोही, the Lord my shepherd, परमप्रभु मेरो गोठालो। उहाँको एउटा नाउँ चाहिँ उहाँ हाम्रो गोठालो हुनुहुन्छ। भजनसङ्ग्रह 23:1 भन्छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यूहन्ना 10:14 भन्छ म असल गोठालो हुँ। परमप्रभुलाई गोठालोको रूपमा चिन्नुको अर्थ उहाँलाई मार्गदर्शक, अगुवा र हाम्रो सहायकको रूपमा है, हाम्रो गाइडको रूपमा, हामीलाई डोर्याउनु हुने परमेश्वरको रूपमा चिन्नु हो। हामी उहाँद्वारा डोरिनु आवश्यक छ। धेरैचोटि हामी परमप्रभुबाट डोरिँदैनौँ, आफ्नै भावनामा, आफ्नै इच्छामा, सांसारिक तरिकाहरूले हामी डोरिराखेका हुन्छौँ। तर होइन, हामी परमप्रभुबाट डोरिनु आवश्यक छ। उहाँले आज पवित्र आत्मा दिनुभएको छ उहाँद्वारा डोरिनको लागि। हरेक दिन है, हरेक कुरामा उहाँ हामीलाई डोर्याउन चाहनुहुन्छ, डोर्याउन सक्नुहुन्छ, किनकि उहाँ हाम्रो गोठालो हुनुहुन्छ, यहोवा रोही। परमप्रभुलाई गोठालोको रूपमा चिन्नुको अर्थ चाहिँ उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। 9 नम्बरमा उहाँको नाउँ जेहोवा सिद्केन्यू भन्छ। जेहोवा सिद्केन्यू भनेको the Lord our righteousness, परमप्रभु हाम्रो धार्मिकता। उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ अनि उहाँ धर्मी ठहराउन सक्ने परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी बनाउन सक्ने परमेश्वर हुनुहुन्छ अनि उहाँ नै हाम्रो धार्मिकता हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30 पद अनुसार येशू ख्रीष्टलाई नै परमेश्वरले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भएको छ। आज हामी हाम्रो कर्मले, हाम्रो बलले होइन, उहाँको धार्मिकताले हामी धर्मी भएका छौँ। रोमी 3:22 देखि 26 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर है परमेश्वरबाट सित्तैमा हामी धर्मी भएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि अन्तिममा उहाँको यो नाउँ बताउन चाहन्छु, जुन हामीले 2 हप्ता अगाडिको वचनमा पनि सुनेका थियौँ, जेहोवा राफा। वाउ, यो नाउँले मलाई धेरै सहायता गरेको छ यो 2 हप्तामा। मेरो शरीरमा मैले एउटा एलर्जी मैले भोग्नु पर्यो यो हप्ता। अनि म तपाईँलाई बताउन चाहन्छु, मैले उहाँको यो यहोवा राफा नाउँलाई मैले एकदमै धेरै घोषणा गरेँ, एकदमै विश्वास गरेँ, तपाईँ मेरो यहोवा राफा हुनुहुन्छ भनेर। अनि जब जब मैले उहाँको यो यहोवा राफा नाउँलाई मैले दाबी गरेँ, घोषणा गरेँ, उहाँबाट आउने चङ्गाइलाई मैले अनुभव गरेँ। हरेक जो तपाईँ शारीरिक बिमारीबाट लड्दै हुनुहुन्छ, हरेक जो तपाईँ शारीरिक दुखाइहरूबाट तपाईँ लड्दै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई यहोवा राफाको रूपमा चिन्नु एकदमै आवश्यक छ। आमेन। यहोवा राफा भन्न चाहेको चाहिँ परमप्रभु हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ, the Lord our healer. Hallelujah. प्रस्थान 15:26 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, तिमीहरूको बिचबाट म रोगहरू हटाउँछु। मिश्रीहरूको बिचमा जुन जुन रोग ल्याएँ त्यो रोग तिमीहरूको बिचमा म ल्याउँदै ल्याउँदिनँ, तिमीहरूलाई निको पार्छु, किनकि तिमीहरूलाई निको पार्ने परमप्रभु म हुँ। यो भन्न चाहेको चाहिँ म यहोवा राफा हुँ, म चङ्गाइकर्ता परमेश्वर हुँ। अनि एक्ज्याक्टली यही कुरा येशूले आफ्नो सेवकाईमा है, मैले आज बिहान एउटा स्ट्याटस पनि लेखेको थिएँ, उहाँले देखेको, भेटेको, सुनेको, उहाँ कहाँ आएको हरेकलाई उहाँले निको पार्नु भएको छ, किनकि त्यही यहोवा राफा शरीरमा आउनु भएको येशू यहोवा राफा हुनुहुन्छ। हालेलुया, आमेन। तपाईँ कतिजना यहाँ निको हुनुभएकै कारणले गर्दाखेरि आज मण्डली तपाईँ आइराख्नु भएको छ। हाम्रो माथि चर्चमा कतिजना निको भएकै कारणले गर्दाखेरि प्रभुमा आइराख्नु भएको छ। उहाँले निको पार्नुहुन्छ, उहाँले निको पार्नु भएको थियो पुरानो करारमा, इभन नयाँ करारमा पनि, स्टिल आज पनि उहाँले निको पार्नुहुन्छ, किनकि उहाँ यहोवा राफा हुनुहुन्छ। हालेलुया। उहाँको लागि कुनै पनि रोग ठुलो छैन, कुनै पनि रोग उहाँले निको पार्न नसक्ने त्यस्तो छैन, किनकि he is great physician है, महान डाक्टर उहाँ हुनुहुन्छ, किनकि उहाँको एउटा नाउँ चाहिँ यहोवा राफा हो। अनि यहोवा राफाको रूपमा उहाँले के गर्नुहुन्छ? निको पार्ने काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। सो म तपाईँलाई सर यो 10वटा नाउँ फेरि बताउन चाहन्छु। उहाँ एलोहिम हुनुहुन्छ, सृष्टिकर्ता। उहाँ एल्सडाई हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। उहाँ जेहोवा हुनुहुन्छ, आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने। उहाँ म जो हुँ म हुँ हुनुहुन्छ है। उहाँ नै आदि अन्त अनन्त उहाँ नै हुनुहुन्छ।
उहाँ सेल्फ एक्जिस्टेन्स है, उहाँ आफै अस्तित्वमा रहनु भएको, कसैले उहाँलाई बनाउनु भएको होइन। उहाँ यहोवा निसी हुनुहुन्छ, हाम्रो झन्डा हामीलाई विजय दिनुहुने। उहाँ यहोवा इरे हुनुहुन्छ, हाम्रो खाँचो पुरा गर्नुहुने। उहाँ यहोवा सालोम हुनुहुन्छ, हाम्रो शान्ति, हामीलाई शान्ति दिनुहुने। उहाँ यहोवा रोही हुनुहुन्छ, यसलाई चाहिँ यहोवा राह पनि भन्छ, हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई डोर्याउनु हुने, हामीलाई पुर्याउनु हुने, हामीलाई सिकाउनु हुने, हामीलाई वास्ता गर्नुहुने। उहाँ यहोवा सिद्किन्यु हुनुहुन्छ, हाम्रो धार्मिकता, हामीलाई धर्मी बनाउने, हाम्रो पाप क्षमा दिने। हालेलुया। हाम्रो पापबाट हामीलाई धोइदिनु हुने। अनि उहाँ हाम्रो यहोवा राफा हुनुहुन्छ, हाम्रो हरेक रोगहरूबाट हामीलाई निको पार्नुहुने। ग्लोरी टु गड। हाम्रो परमेश्वरलाई चर्को ताली बजाएर हामी महिमा दिनेछौँ। चर्को, चर्को, एकदमै चर्को।